आज बिहान करिब 11 बजे सौर्य एयरलाइन्सको जहाज पोखराका लागि रनवेबाट उड्ने क्रममा त्रिभुवन विमानस्थल नजिकै विमान दुर्घटनामा परेको प्रत्यक्षदर्शीले बताएका छन्। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको हो। उक्त विमानमा चालक दलका सदस्य सहित 19 जना रहेको उनले बताएका छन्। विमानमा आगलागी भई धुवाँ उडिरहेको छ। सुरक्षाकर्मी र विमानस्थलका अग्नि नियन्त्रकहरू आगो निभाउनका लागि लागि परिरहेका छन्। दुर्घटनापछि अहिले उद्धार जारी भइरहेको छ। जहाजमा रहेका क्याप्टेन 37 वर्षीय मनिष शाक्यलाई उद्धार गरेर केएमसी अस्पतालमा लगिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता एसएसपी दिनेश राज मैनालीले बताएका छन्। साथै उद्धारको क्रममा 19 जना मध्ये 13 जनाको मृत्यु भएको बताइएको छ।